तपाईँ मीन राशिका साथीका लागि यो महिना तपाईँको राशिमा सूर्य ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह चाहिँ 12 गतेसम्म रहन्छन्, मङ्गल ग्रह 20 गतेसम्म रहन्छन्। यसो भएपछि कुरा के रहन्छ भने सूर्य ग्रहले नकारात्मक अवस्था बनाएका छन्। सूर्यले स्थाननाश पन्था, तपाईँ जहाँ रहनु भएको छ, जहाँ बस्नु भएको छ त्यहाँ नाश हुन्छ, पन्था निरर्थकको यात्रा हुन्छ, काम बेगरको यात्रा हुन्छ, यसरी बताएको छ। यसो भएपछि स्थान नाश हुने भएका कारणले गर्दा सूर्य ग्रहका आधारमा स्थान नाश भयो भने के हुन्छ भन्ने कुरामा अनावश्यक तरिकाले अनावश्यक ठाउँमा आगो लागि हुन सक्छ र यसले नाश गर्न सक्छ। त्यसो भएका कारणले गर्दा तपाईँ अधिक समय एउटै ठाउँमा बसिरहने नगर्नु, यताउता यताउता चलखेल चलखेल गर्नुभयो भने राम्रो रहन्छ भने नराम्रो नहोस्, निरर्थक यात्रा नहोस्, काम बनोस् हे भगवान भन्नका लागि सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः। दिउँसोको भरपूर प्रयोग गर्न सक्नुहुन्छ काममा, रातिको भरपूर प्रयोग गर्न सक्नुहुन्छ आराममा। प्रकृतिले बनाएको यो नियम हो। यो नियमसँग जोडिनु भयो भने सूर्यले पनि साथ दिए, अरू ग्रहले पनि साथ दिए, नभए उल्टो उल्टो गर्न थाल्नु भने उल्टो उल्टो फल हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै मङ्गल ग्रहले 20 गतेदेखि चाहिँ भयम पीडा छ, भय पनि हुँदैछ, पीडा पनि हुँदैछ भनेर बताएको छ। मङ्गल ग्रहले नराम्रो गर्दाखेरि तपाईँलाई अनावश्यक ठाउँमा रिस उठाउनुहुन्छ, झनक्क झनक्क रिस उठ्छ अनि भय हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ भनेर बताउँछ भने दाजुभाइ दिदीबहिनीसँग जोगिएर काम गर्नु, बुवासँग पनि जोगिएर काम गर्नु, यो कुरा रहेको छ भने 12 गतेसम्म शुक्र ग्रह यो कोठामा रहन्छन्, तपाईँको राशिमा रहन्छन्। सुखम शत्रुनाश, सुख पनि हुने, शत्रुलाई पनि नाश गर्ने भनेर बताएको छ शुक्र ग्रहले। शुक्र ग्रह भनेको चाहिँ प्रेमी, प्रेमिका, श्रीमान श्रीमतीका माध्यमबाट, विपरीत लिङ्गीका माध्यमबाट, तपाईँ पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट सहयोग मिल्छ, सुख मिल्छ। शत्रुलाई नाश गर्नलाई उहाँबाट केही न केही साथ सहयोग मिल्छ। यो एउटा कुरा हो भने शुक्र ग्रहले सुख मिल्नका लागि, शत्रु नाश गर्नका लागि विलासिताका कामबाट, तरल पदार्थको कामबाट, कस्मेटिक आइटमको काम कारवाहीबाट, लिक्वर सपको काम कारवाहीबाट वा खेलकुदसँग, गीत सङ्गीतसँग, वाद्यवादनसँग, कलासँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय सबै कुराबाट शुक्र ग्रहले साथ दिन्छन्। यो महिनामा तपाईँका लागि यो कुरा विचार गर्नुहोला। शुक्र ग्रहले साथ दिएपछि सुख अनुभूति हुन्छ। शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग यी कुराहरू राम्रा रहन्छन्।